हेलो। के भने त कहाँ हो कहाँ हो, एकदम I am so कस्तो चिसो भएर उठ्यो। उता हेऱ्यो भने झिलिमिली छ। मान्छे फोटो गरेको छ यार। भएर होला लास्ट जाडो छ coffee. Thank you so much everyone. First of all, 1 year पनि कम्प्लिट भए सँगसँगै मैले सोचेको थिएँ म चाहिँ मेहनत गर्छु, जस्तो आउँछ मेरो सुख दुःख यथार्थ कुराहरू बाँड्छु भनेर मेरो बायोमा पनि लेखेको थिएँ। कतिले हेर्नुहुन्छ थाहा पनि पाउनु भएको छ। सो एक वर्षमा चाहिँ 1K चाहिँ पक्कै पुऱ्याउँछु भनेर लाग्दा लाग्दै 1K होइन 11K चाहिँ सब्सक्राइब कम्प्लिट गरिदिनु भएको छ। सम्पूर्णलाई हृदयदेखि thank you so much मेरो सब्सक्राइब युट्युब फ्यामिलीहरूलाई। अनि यही ठाउँबाट मैले चाहिँ सुरु गरेको थिएँ मेरो फर्स्ट भिडियो, गएर चेक गर्न पनि सक्नुहुनेछ यही ठाउँ। अनि आज कस्तो झुकेर जुन एक वर्ष अगाडि लगाएको जुन ज्याकेट छ त्यही ज्याकेट पनि छ क्या। अब साइकल त त्यही होइन, साइकल चाहिँ मैले फेरिसकेँ, नयाँ हो, तर अपर्च्युनिटीले ठ्याक्कै त्यही परेको रहेछ क्या। जाडो छ भनेर आज यो ज्याकेट लगाएको थिएँ, त्यही एक वर्षको यादहरू आइरहेछ जुन यही ठाउँबाट मैले सुरुवात गरेको थिएँ। धेरै खुसी छु, एक वर्षमा 11K भनेको धेरै हो एकदमै। म सानो गाउँबाट एकदमै मेरो गाउँमा सबैजना परिवार जम्मा गरे पनि 150जना पनि नभएको ठाउँबाट 11K भने त कहाँ हो कहाँ हो, एकदम I am so happy. अझै आउने दिनहरूमा नयाँ हुनुहुन्छ भने है सब्सक्राइब गरेर जोडिरहनु होला। मेरो यहाँको सुख दुःख जे जस्तो छ मैले तपाईँहरूलाई यहाँको यथार्थ कुराहरू बाँडिराखेको हुनेछु। यहाँ अब सर र म यसरी नै फर्स्ट भ्लग पनि यसरी नै मैले चलाएर सर देखाएको थिएँ यहाँको कुरा गर्दै है। सो अहिले चाहिँ हल्का फुल्का त्यति चेन्ज त भएको छैन है। ऊ त्यहाँ पर एउटा दामीको त्योहरू राखेको छ, त्यो गोलो देख्नुभयो, यो चाहिँ पुरा विश्वको एउटा गोलो, त्यो के भन्छ क्या, यस्तो नाम ठ्याक्कै आएन, त्यो राखेको छ। रातिको पनि म हिजो बेलुका आउँदाखेरि क्याप्चर गरेको थिएँ, त्यो पनि तपाईँहरूलाई म चट्ट लाएर राख्छु है त, बेलुका प्लस दिउँसोको। अहिले चाहिँ धुम्म परिरहेछ। मेरो पहिलाको एक वर्ष अगाडिको भ्लग पनि धुम्मै परेको थियो, यस्तै क्या छ है। त्यो चाहिँ लाइट बल्छ क्या राति चाहिँ, यो दामी देख्छ। चिसो छ पुरै है एकदमै। यहाँबाट चट्ट
Hai să mergem până la celelalte scări și urcăm acolo.
लगाएर
Și mergem cu ăla la tot, plecăm acasă.
साइकलै अड्डिँदैन क्या हो, सानो बहिनी
Bicicleta, nu.
टाटा सानो मान्छे। ए दामी छ है यहाँ चाहिँ, बवाल छ है। यही मिल्यो भने थम्बनेल राख्नु पर्ला, सही छ। यो चाहिँ बेलुका झन् दामी देख्छ कि बाइक बेलुका चाहिँ। यो त्यहाँ सर यहाँ डुङ्गाहरू पनि चल्छ, एक रुपियाँ मात्र हो। अब उता जाउँ है त, त्यस्तो सर जाँदैछु। चिसो छ मौसम, अब ठ्याक्क यहाँ सेन्टरमा पनि आइपुग्नु लाग्यो है। एकदमै चिसो छ। ए पुरा लाइटहरू बालिरहेको छ, पुरा धुम्म छ, त्यही भएर पनि हो। आमामा चिसो छ क्या, तर यो पनि चल्दैछ। बेलुका चाहिँ दामी देख्छ यो लाइटहरू बलेर। तपाईँहरूको यहाँको सानो सानो यो पसलहरू देखाउँछ है त। लास्टै चिसो छ तर पनि रमाइलो छ है। सर सानो सानो पसलहरू देख्न सक्नुहुनेछ।
खानादेखिको लुगाहरू चाहिँ यहीँको। ए कस्तो डिजाइन डिजाइन पारेको छ यस्तोहरू दामीको छ। चप्पलदेखि टोपी चाहिँ यहीँको ट्रेडिसनल टाइपको। यता पनि सजावटी सामानहरू पनि किन्न सक्नुहुनेछ। चिसो छ, एउटा टोपी किन्नु पर्ला क्या। आम्बो चिसो छ। यतापट्टि प्रोग्राम हुन थालेछ। अस्ति पनि मैले खिचेको थिएँ तर कपिराइट हुँदो रहेछ, सो कतिपय मैले राख्दिनँ। यहाँ सुरु हुन थालेछ, अझ सुरु हुने टाइम भएकै छैन, बेलुका बेलुका हुन्छ पुरै। यहाँ तपाईँको यहाँ प्रोग्राम हुन्छ बेलुका। म त्यहाँ मलतिर एकछिन जान्छु, त्यसपछि म यहाँ आएर देखाउँछु तपाईँहरूलाई। लाइभ ब्यान्ड हुन थालिरहेको रहेछ यहाँ अहिले। पुरै यतापट्टि खानेहरूको है। पहिला वर्ष थिएन यो फर्स्ट भ्लग बनाउँदा, यता घुम्नेदेखि है। सर र एकैछिन देखाउँछु म, त्यस्तो देखाउँदिनँ है त, जाउँ है त सरासर। मैले अस्ति पनि देखाएकै हो खानेहरू चाहिँ एकदम दामी दामी परिकारहरू छ है, एकदमै गजबको छ। अस्ति पनि म त आएर यसो यो अघिसम्म हल्लिरहेको थिएँ, अहिले चाहिँ छैन। हेलो फेरि अस्ति यहीँ चिया सिया खाएको थिएँ कि, सर्लक्क देखाउँछ है त। सरासर जाउँ त्यस्तो है, परिकारै परिकार पाकिरहेको छ। वा आम्बो, म अलिकति सर देखाउन मात्र आएको, अरू बेला पनि मैले धेरै देखाएँ नि त। आम्बो एकदम माछादेखि सबै वा दामी छ। योहरू पनि पुरा। यो चाहिँ ब्रेड हो, पानी नै कत्रो। Let's go, हेर्नु नि झिलिमिली कस्तो दामी देख्न सकिन्छ है। त्यता पनि बेलुका चाहिँ सक्यो हुन्छ, त्यस्तो राम्रो देख्दैन। यहाँ पनि दामीको छ सरमालेहरू, ट्रेडिसनल फुड हो क्या यहाँको, रोमानियाको। खतरा छ है, देख्नुभयो नि सर्लक्क। कस्तो चिसो भएर ओठै कस्तो कालो भइरहेछ कि मेरो यतातिर है। अब सट्ट उतातिर जाउँ, फेरि बेलुका बेलुका भन्नाले बेलुका भइसक्छ, 1-2 घन्टापछि आउँदा उतापट्टि लाग्छौँ है त। मान्छेहरू त आम्बो कति हो आज दिउँसो पो मान्छे हुँदो रहेछ। अब हप्ताको एक दिन छुट्टी हो, त्यो दिन देखाउने हो तपाईँहरूलाई यसो सेयर केही कुराहरू छ। स्केटिङ गरिरहेछ, हेरौँ न त है। लाग्यो यत्रो ठुलो स्टेज बन्दै रहेछ यहाँ त, नयाँ नयाँ चिज राखेछ हो, गाडी जस्तो। यो मान्छे हो कि पुतली हो? ऊ पुतली एकदम मजाको दामी देख्न सक्नुहुनेछ। सो यता पनि गुडियाहरू खेलिरहेछ यहाँ पुरा। अनि यहाँ क्रिसमसको टी एहे यस्तो पो रहेछ, अहिले चल्न बन्द गर्यो। हेलो हेलो, दामी छ कि पुरा है, दामी रहेछ यार। के के बनाएको बनाएको सानो है, कामिरहेछ बिचरा। यो चाहिँ जाडोले काम्यो क्या, यस्तो हँसाएको छ के के बनाउँछ हो। कति ठुलो हो, अल्गो हो, ढल्ला जस्तो देख्छ हो पुरा हेर्दा त। सर जम्मै यस्तो सजाएछ नि त अहिले पुरा। मैले यहाँ हात खुट्टा लास्टै चिसोले फुटेर मैले एउटा यो क्रिम किनेको छु। अनि अर्को मैले पैसा पनि ब्यालेन्स पनि हालिसकेँ सिममा है। यहाँ मार्केटतिर पनि छिरिरहेको छु। जेमा पनि त्यही हो, अफर आउने चाहिँ एकदमै सस्तोमा अफर दिने चाहिँ रक्सीहरूमा रहेछ क्या। तपाईँको 89। यो चाहिँ कुन ब्रान्ड हो? कत्रो हेर्नु न, यति ठुलो छ नि यो। कति लिटरको थाहा छ? लिटर कहाँ छ यसको? कत्रो हो है।
अलि चाहिने कुराहरूमा चाहिँ डिस्काउन्ट आयो भने त किन्न हुन्थ्यो है। पुरै अफरै अफर है। आमामा चक्लेटको, आमामा चक्लेटदेखि सबै क्या मार्केटमा कति हो मान्छेहरू आज एकदमै मान्छेहरू पनि छ। यो चक्लेटहरू चाहिँ प्रायः जस्तो नेपाल जाँदा लान्छ कि जसले नि।
लान्छ दाइ।
यो त खतरा छ नि। आम्बो चक्लेट हन्टिङ हान हौ क्या है, यस्तो त हन्टिङ हान्ने कि थाहा पाइहाल्छ।
मैले चाहिँ यहाँ ओरिजिनल साउन्ड हटाएको छु, किनभने मलभित्र भएर चाहिँ म्युजिकहरू चाहिँ एकदम बजिरहेको थियो। र यहाँ बस्नुभएको उहाँले चाहिँ मलाई है चक्लेट दिनुभयो। म पनि एकदमै खुसी भएर thank you so much भने उहाँलाई। यसरी नै म चाहिँ सिनेमेटिक्सहरू खिच्दै हिँडिरहेको थिएँ। सो रमाइलो अनुभव पनि भयो। यसरी उहाँ कहाँ गएर खुसी भएर फोटो खिच्ने रमायो भने चक्लेट दिनुहुँदो रहेछ। सो बाई बाई भन्दै हामी पनि यसो यताउति हेर्न र लागिरह्यौँ। अनि एकदमै रमाइलो माहौल साथसाथै सजाएको रहेछ माहौल चाहिँ भने यसरी सिँगारिएको रहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला। यो चाहिँ चट्ट बस्ने, हामी चाहिँ जान नपाइँदो रहेछ। त्यहाँ रातो रिबन देखिरहनु भएको छ नि, सो जान पाउँदैन। त्यहीँको कोही मैले चक्लेट पनि खाएँ, मिठो गुलियो थियो, एकदम स्विट है। अब बाहिरतिर लाग्छौँ। बाहिर पनि त्यस्तै म्युजिक बजिरहेको रहेछ, त्यसैले मैले ओरिजिनल साउन्ड भने हटाएँ र बाहिर निस्किँदा जताततै झिलिमिली देखेँ आज त। अब एक हप्ता अगाडि त यस्तो बत्ती त बालेको थिएन, झुन्ड्याएको मात्रै।
टोपी त लाउनुपर्छ यार, लाएन भने त अति टाउको दुख्न थाल्ने क्या।
आज चाहिँ झिलिमिली रहेछ।
त्यही भएर मैले यो झ्यापमा लगाएको छु। एनिवे तपाईँहरूलाई रमाइलो। यो झिलिमिली चाहिँ कस्तो मजाको है। यहाँ चाहिँ अब तिहार लागेको जस्तै हो क्या यो चाहिँ पुरै। यहाँको मेन चाडै होइन क्रिसमस हो नि त, न्यु इयर पनि हो, तर न्यु इयरभन्दा क्रिसमस चाहिँ रमाइलो बबाल पाराले मनाउँछ। यहाँ हेर्नु नि सानो, त्यसमा पनि अब यहाँ टोपी छ, के टोपी किन्नु, पछि किनौँला अलि। यहाँबाट जाउँ भाइ। ए वाह, यो हो नि त, कहाँ गयो भाइ? ए त्यहाँ रहेछ। सरर लाग्यो झिलिमिली सहर। आमामामा आमामा त्यहाँ मान्छेहरू छ यसतिर। एनिवे अब चेन्टोतिर लाग्यो सरर लगाएर। कस्तो झिलिमिली गरिसकेछ क्या यो बाटो, झिलिमिली।
Felicitări, Marcel.
Felicitări, felicitări, mulțumim!
O mare de copii și o mare de O aplaudăm pe doamna profesoară puțin.
आम्बो आम्बो। अब मैले चाहिँ कालै टोपी लाएँ, सेतो किन्थेँ तर भुवा रहन्छ, यसको चाहिँ भुवा पनि छ। अब यो चाहिँ कपीमा होला यो ब्रान्डको चाहिँ, अब ओरिजिनल त महँगै होला। जे होस् 60 रुपियाँ भने चाहिँ कति पऱ्यो यहाँको नेपाली पैसा कति?
60 भनेको नेपाल लगभग 1500-1600 त।
आमा 1500-1600को टोपी पो हो त यो त। 1500-1600को टोपी लाएँ। ल ल गाइस, यो टोपी लगाइहालेँ जाडो भएर। ल जाउँ अब कफी। आमामा सबसे डेन्जर कफी चाहिँ मेरो होला यार। ब्ल्याक कफी तान्दा पो यो भरि आउँदो रहेछ यार। यहाँ चाहिँ पुरै भरि छ है, यो ढकनले चाहिँ छेक्या हो। चिसोमा चाहिँ हत्तपत्त खानु हुँदैन, मुखसुख पोल्छ यार। ल चेसै गाइस, म एकछिनमा तानिहाल्छु। एकदम चिसो भइरहेछ। पल चेन्द्रुको पुरै रोटेपिङ पनि घुमिरहेछ। अब यो पछि चढ्नु पर्ला। बबाल देखिरहेको छ त्यो गोलो चाहिँ टाढाबाट चाहिँ एकदमै बबाल देख्छ, नजिक भन्दा पनि चाहिँ है त। यहाँबाट यस्तो दामी देखाएको छ नि, क्या सही छ है बबाल। त्यहाँ मैले फोटो पनि खिचिसकेको छु हिजो बेलुका, तर यहाँबाट चाहिँ एकदमै अति नै बबाल देख्दो रहेछ, अति नै क्या अति नै बबाल एकदम। मान्छेहरू पनि कति छ यतापट्टि, पुलमाथि छु क्या म चाहिँ तपाईँको है, तपाईँहरूले देख्न सक्नुहुनेछ। म यहाँ छु, पुलमाथि नै छु। अनि यहाँबाट एकदम बबाल देखिन्छ। वाह, पानी माथि छ है त्यो चाहिँ, पानी माथि ठ्याक्कै त्यही पानीको छाया परिरहेको छ त्यो चाहिँ। म चाहिँ रुममा पनि आइपुगेँ। सो आउँदा आउँदै ट्रोफीमा छिरेर एउटा इनर्जी ड्रिङ्क टाइपको, यसमा चाहिँ अल्कोहल पनि हुँदो रहेछ, जाडो पनि छ, ल ठिकै छ, यो किनेँ। र प्रब्लम चाहिँ अलिकति स्क्यामर टाइपको चाहिँ इस्युज भयो त्यहाँ चाहिँ होइन। मैले यो एउटा मात्र किनेको थिएँ, तिनवटाको कार्ड दिएँ क्या, जुन मैले चाहिँ पैसा तिरिसकेको थिएँ जुन तपाईँको एटिएम कार्डबाट। मैले चाहिँ जम्मा एउटा लिएको थिएँ नि त, के गरौँ के गरौँ भनेर म सर्लक्क त्यहीँबाट फर्केँ, फेरि अर्को दुईवटा झिकेँ के। अब यताउति सोध्नुभन्दा त होइन, सर्लक्क दुईवटा लिएर आएँ। अनि सरसर आएँ त्यहीँ फेरि काउन्टर अगाडि, बिल त काटिसकेको थियो। अनि सिधै त्यहाँ बसिरहेको थियो एकजना गार्ड टाइपको हुन्छ क्या तिनीहरू चाहिँ। मैले चाहिँ ठिक छ नि भनेर बिल पनि देखाएँ, अँ ठिक छ भनेर। त्यही अनुसारले आएँ तिनवटा। कहिलेकाहीँ तपाईँहरूलाई पनि यस्तो इस्यु चाहिँ आउनु सक्छ, सिधै अब कि त तपाईँहरूले कम्प्लेन गरेर त्यो गर्न पनि सक्नुहुन्छ, नत्र भने मैले जसरी अब कति छ त्यो उठाएर पनि लिन सक्नुहुन्छ भन्दै आजको ब्लग यहीँ इन्ड गर्न चाहन्छु। यसरी नै माया गरिरहनु होला। Bye bye, see you soon.